ह्यातको पार्किङ लट। म मानिसको सफलतालाई आकाशमा ऊ कति माथि पुग्यो भनेर नाप्दिनँ, धरतीमा थचारिएपछि कति उठ्यो भन्ने मात्र जाँच्दछु। General George Patton. Hyatt Regency काठमाडौँको सबैभन्दा भव्य होटल हो। प्रवेश मार्गको सुन्दरताले नव आगन्तुकलाई होटलको भव्यताबारे छनक दिइसकेको हुन्छ। नजिकै पूर्वतिर रहेको बौद्धनाथ हेर्दै साँझपख होटलको कौसीमा बस्नु आफैमा एक अनुभव हो। ठूलो हरियो चौर, स्विमिङ पुल, त्यसमा पौडिरहेका लोभ लाग्दा शरीरहरू, त्यसमाथि जुनेली रात हुनुपर्छ। आकाशको जुनले बौद्धनाथको गजुर चुम्दा स्वर्ग पृथ्वीमा ओर्लेको प्रतीत हुन्छ। 2059को एक हिउँदे साँझ त्यहाँ रिसेप्सन थियो। राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई बर्खास्त गरी लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएको बेलाको कुरा। म नेपाल टेलिभिजनका निम्ति कार्यक्रम बनाउँथेँ। दरबारका संवाद सचिव मोहन पाण्डे पनि रिसेप्सनमा थिए। उनले मलाई अघिल्लो हप्ता प्रसारित मेरो कार्यक्रम ठिक भएन भनेर चर्को टिप्पणी गरे। मैले सोधेँ, तपाईँ आफैले हेरेको हो? होइन, मैले सुनेको। सुन्ने बित्तिकै यस्तो रिस उठ्यो, उनलाई झन् चर्को स्वरमा जवाफ दिएँ, तपाईँहरू आफ्ना चाकरी बाजले भनेको भरमा मलाई मनपरी भन्ने? मेरा निम्ति तपाईँको कमेन्ट जुत्ताको सोल बराबर हो। सुनेर उनी सन्निपात भए। वरिपरि उभिएकाहरू छक्क परे। म गलत कुरा धेरै बेर सुन्न र सहन सक्दिनँ। साहस भनेको उच्च मानवीय गुण हो, तर त्यसको अभिव्यक्त गर्ने बेला मानिसले होस पुर्याउनुपर्छ। सही विषयमा, सही तरिकाले, सही मात्रामा, सही मानिसका अगाडि क्रोध व्यक्त गर्नु ठुलो कला हो, जुन कला मसित थिएन। त्यो साँझ मैले भनेको कुराको सार गलत थिएन, तर भन्ने तरिकाको रूप गलत थियो। अहिले रियलाइज हुन्छ। रिसेप्सन त केही बेरमै सकियो, तर मेरो क्रोध सकिएको थिएन। त्यो दिन असाध्यै रक्सी खाइयो। रिसेप्सनमा होइन, त्यही रिसेप्सनमा भेटिएका एकसँग होटलकै बारमा। राति 11 बजेतिर बाहिर निस्कँदा खुट्टाहरू लरबराइरहेका थिए। म बाहिर पार्किङमा राखिएको आफ्नो थोत्रो मारुति कारभित्र पसेँ। गाडी स्टार्ट भएन। मलाई रक्सीले नराम्ररी छोपिसकेको थियो। मेरो चेतना हराउँदै गएको थियो। होस पुरै हराउनु अघि मैले चिनेका दुईजनालाई फोन गरेँ। मलाई रक्सी लाग्यो, गाडी स्टार्ट भएन, प्लिज लिन आऊ। उनीहरू आएनन्। मैले जीवनमा मित्र होइन, परिचितहरू मात्र कमाएको रहेछु। केही क्षणपछि मेरा आँखा बन्द हुँदै गए। मध्यरातमा आँखा खुले। जाडोले शरीर लगलग काँपिरहेको थियो। कसैले मेरो मुखमा टर्चको उज्यालो फाल्दै थियो। होटल सुरक्षाकर्मी र उसका साथ एउटा कर्मचारी रहेछ। विजय सर, होटलभित्र गएर सुतौँ। म हिँड्नै सक्दिनँ, प्लिज मलाई मद्दत गर्नुहोस्। कम्बल ल्याइदिनु भए ठुलो गुण हुने थियो। ती सहृदयले मलाई कम्बल ल्याएर ओढाइदिए। म रातभरि हायत होटलको पार्किङ लटमा सुतेँ। गाडीभित्रै दुई पटक बान्ता गरेँ होला, राम्रो सम्झना त छैन। म यति शक्तिहीन थिएँ, गाडीको झ्यालबाट टाउको बाहिर निकालेर बान्ता गर्न सक्दिनथेँ। हयातका गार्डहरू कुरा गरिएको आवाज कानमा पर्यो। हेर, यस्तो राम्रो र बुद्धिमान मानिसको गति। दुई पेग थोरै खाए पनि त हुन्थ्यो नि। यो मलाई टेलिभिजनमा सबैभन्दा मनपर्ने मान्छे थियो, तर यसको जस्तो हालतमा हुनुभन्दा त होटलमा गार्ड भएर जीवन बिताउनै राम्रो। भोलिपल्ट बिहान आँखा खुल्दा सूर्यको पहिलो किरण बौद्धनाथको गजुरमा परिसकेको थियो। एकछिन त यादै भएन म कहाँ, किन, कसरी छु भनेर, तर झसङ्ग भएर अघिल्लो रातका सबै घटना सम्झेँ। मेरो शानदार सुट मैले गरेको बान्ताले पुरा भिजेको थियो। मेरो शरीरबाट मदिरा र बान्ताको मिश्रित गन्ध फैलिरहेको थियो। मैले अघिल्लो साँझ सम्झेँ जब म सुटमा कसिएर रिसेप्सनमा पसेको थिएँ। You look so good भन्नेहरू कति धेरै थिए। You are so famous, intelligent and good looking, how lucky भनेर थप्ने पनि कम थिएनन्। तर अहिले आफ्नो हालत देखेर आफैमाथि दया लाग्यो। मैले होटलको कम्बल सुरक्षा गार्डलाई फिर्ता दिएँ। गाडी स्टार्ट गर्ने प्रयास गरेँ, भएन। बिस्तारै हात गेटतिर लागेँ। बाटामा देखेका सबै मानिसको तुलनामा आफूलाई दीनहीन र दुखी पाएँ। सडकमा कुनै गाडी थिएन। त्यो दिन नेपाल बन्द रहेछ। म हिँड्न सक्ने हालतमा थिइनँ। होटलको गेट छेउ मूल सडकमा कुनै साधन भेटी पो हाल्छ कि भनेर उभिरहेँ। बिहान 6 बजेको हुँदो हो। एउटा सैनिक गाडी देखेँ। मैले हात दिएँ, उसले रोक्यो। अफिसरले मेरो हालत देखेर अचम्म मान्यो। मैले उसलाई आफ्नो घर मन्दिखाटार पुर्याइदिन अनुरोध गरेँ। हामी पेट्रोलिङमा छौँ, 20 मिनट जतिमा फर्केर आउँछौँ अनि पुर्याइदिउँला। म उभिरहन पनि सकिनँ। सडक छेउको ढुङ्गामा थचक्क बसेँ। बान्ता, ह्याङओभर, मानसिक पीडा, पश्चाताप आदि सबैबाट म यति थाकिसकेको थिएँ, बयान गरेर साध्य छैन। त्यस दिनको बन्द कडा रहेछ। सडकमा चरो मुसो केही थिएन। त्यस्तो बन्दलाई पनि चिर्दै एउटा मोटरसाइकल मेरो अगाडि रोक्यो। ओहो, विजय दाई होइन? म त तपाईँको ठुलो प्रशंसक हुँ। आजसम्म कुनै कार्यक्रम छुटाएको छैन। मैले जवाब दिनै सकिनँ। मेरा आँखा रसाए। उसले फेरि सोध्यो, दाई यहाँ के गरेर बसेको? मैले उसलाई नढाँटिकन भएको कुरा बताएँ। मेरो शरीरबाट तीव्र गन्ध आइरहेको थियो। मेरो सुट मात्र होइन, मेरो मन समेत लज्जा, ग्लानी र पश्चातापले पुरै भिजेको थियो। तर पनि उसको आदरमा कुनै कमी थिएन। जुन स्नेह साथ उसले मलाई घरसम्म पुर्यायो, मेरा निम्ति जीवनको बिर्सी नसक्नु अनुभव हो।
बिदा हुने बेला म मेरो उद्धारकर्ताको पुरा मुहार हेर्न चाहन्थेँ। मैले उसलाई हेलमेट निकाल्न अनुरोध गरेँ। उसका दुई हात समातेर धन्यवाद दिएँ। त्यसबेला मेरा आँखाबाट आँसु झरे। उमेरमा सानो भए पनि उसले मलाई धाप दिँदै भन्यो, पिर नगर्नु, सब ठिक हुनेछ। विजय दाईले समाजलाई धेरै दिनुभएको छ, भगवान्ले तपाईँको उद्धार गर्नेछन्, पिर नगर्नुहोस्। मैले उसको नाम, टेलिफोन नम्बर केही पनि सोध्न बिर्सेँ। मेरा निम्ति ऊ परमात्माको रूप बनेर आयो। मेरा निम्ति ऊ हमेसा परमात्माको रूप रहनेछ। हयातमा राति मलाई कम्बल दिने सज्जनलाई चाहिँ मैले फोन गरेँ। तपाईँको गुण बिर्सने छैन, कुनै बेला तपाईँलाई केही गर्न सके मेरा निम्ति अभाग्य हुनेछ। हयातको पार्किङ एरियामा आफैमाथि बान्ता गर्दै बिताएको त्यो रात। होस खुल्दा आफ्नो दयनीय अवस्था, आत्मग्लानी, लज्जा, पश्चातापको पीडा र घरसम्म पुर्याइदिने परमात्माको त्यो अन्जान रूप सबै कुरा मनमा आउँछन्। रिसेप्सनमा कतिले हाई हाई गर्ने विजय कुमार, सुट टाईमा सजिएको विजय कुमार केही घन्टाभित्रै कस्तो हालतमा पुग्यो। सम्झँदा आफैमाथि दया लागेर आउँछ। बाहिरबाट हेर्दा सब थोक भएर पनि मद्यपानका अगाडि कति असहाय र निरीह थिएँ म। हयातको पार्किङ एरियामा गाडीभित्रै सुतेको रात सुषमा घरमा थिइन, अमेरिका गएकी थिए। इजा, बैतडीको भाषामा आमा, इजा थिइन्। छोराको त्यो गति देखेर उनको मुटु कति छिया छिया भयो होला, रोएर भनिन्, पुरानो जुनीको कुन पापले होला आज यस्तो देख्नु पर्यो। यो पापी पानीले कुन गति बनाइसक्यो। त्यत्रो नाम भएर के गर्नु, बरु ढिँडो र रायो साग मात्र खुवाएर राख, तर यो पापी पानी खान छाडिदे। आजदेखि छाडिदिन्छु, मैले रुँदै भने। सुनेर इजाका आँखा एकैछिन चम्किए, तर फेरि उस्तै भए, किनभने आजदेखि छाडिदिन्छु भन्ने कसम मैले दर्जनौँ पटक खाइसकेको थिएँ। मलाई थाहा थियो मैले मदिरा छाड्न सक्ने छैन र सम्भवतः इजालाई पनि मैले त्यो पापी पानी छाडुला भन्ने विश्वास थिएन। हुन त छाड्छु भन्ने बेलामा साँचो मनले भनिरहेको हुन्थेँ, तर भित्री मनमा मलाई यो पनि थाहा थियो, यत्रो घटनाका बावजुद मैले मद्यपान छोड्न सक्ने छैन। यति धेरै आत्मग्लानी, पीडा, अपमान, शारीरिक दुःख र परिवारको अनुनय विनयका बावजुद पनि मद्यपान छाड्न सक्ने अवस्था आएको थिएन। विरोधाभासको पराकाष्ठा थियो। एकातिर मेरा दर्शक भन्थे, तपाईँ जटिल से जटिल विषय कति सजिलै बुझाउनुहुन्छ। अर्कातिर त्यही मसँग यत्रो घटनाका बावजुद अनियन्त्रित मद्यपानबाट बच्ने बाटो पहिल्याउने ज्ञान थिएन। म बुझ्न सकिरहेको थिइनँ जे भइरहेछ, किन भइरहेछ। वर्तमानलाई बुझ्न नसकेर पछि उत्तर पाउन आफ्नो विगततिर लागेँ।